आजको विशेष हाम्रो प्रेस कन्फरेन्सको विशेष मुद्दा भनेको यो हाम्रो सिक्किमकै युथहरू हामी सेन्ट्रल पाण्डम निर्वाचन क्षेत्रमा र मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि म विवेक छेत्री, मलाई सेन्ट्रल पाण्डममा अनि जिल्ला पञ्चायतको अहदामा राखिदिनु भएको छ सेन्ट्रल पाण्डमको जनताले र म सेन्ट्रल पाण्डमको जिल्ला पञ्चायत हो। र यसरी नै मेरो यहाँ छेउमा हुनुहुन्छ हाम्रो जिरो वेस्टको एक्सपर्टाइज हाम्रो सत्य प्रधानज्यू हुनुहुन्छ र उहाँलाई त हामीले चिनाइबस्नु पर्दैन, उहाँ हाम्रो म्याराथन म्यान अफ सिक्किम हुनुहुन्छ हाम्रो अमर सुब्बाज्यू। र यता हुनुहुन्छ हाम्रो यस कार्यक्रमको ब्रान्ड एम्बेसेडर, हामीले ब्रान्ड एम्बेसेडरमा उहाँलाई मनोनित गरेको छौँ र उहाँ हुनुहुन्छ हाम्रो एलिना म्याडम। र आजको कार्यक्रम, अब आजको यस कन्फरेन्समा हामी विशेष गरेर पाण्डम डेभलपमेन्ट कमिटी एउटा कमिटी हामीले गठन गरेको छौँ। यो 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्रमा पर्छ र यो हामीले विशेष यो किन हामीले पाण्डम डेभलपमेन्ट कमिटी फर्म गऱ्यौँ भन्दाखेरि अहिलेको जल्दो बल्दो जुन प्रकारको युथहरूको अनइम्प्लोइमेन्ट देखेर जुन प्रकारको युथहरूले आज सानो सानो कुराको लागि पनि गभर्मेन्ट नोकरी मात्रै खोज्दाखेरि चाहिँ म एउटा जनताको प्रतिनिधि भएको हैसियतमा मैले सोचेँ कि यसलाई चाहिँ अब हामीले केही न केही समाधान गर्नुपर्छ सिक्किममा, यसको लागि केही न केही समाधान गर्नुपर्छ, किनभने 10,000 15,000को नोकरीले मात्रै हुँदैन। अब हामीले यसबाट बाहिर निस्केर हाम्रो नानीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, आउने जेनेरेसनलाई चाहिँ हामीले उठाउनुपर्छ भनेर चाहिँ हामीले टुरिज्म क्षेत्रलाई हामीले पाण्डमको एउटा टुरिज्म क्षेत्रलाई उठाउनुपर्छ भन्ने हेतुले हामीले एउटा पाण्डम डेभलपमेन्ट कमिटी जो हाम्रो अति आदरणीय क्षेत्र विधायक श्रीमान एलबी दासज्यूको नेतृत्वमा हामीले खोलेका छौँ। र यो पाण्डम डेभलपमेन्ट कमिटीले चाहिँ विशेष गरेर हामीले टुरिज्म क्षेत्रलाई अपलिफ्ट गर्ने काम गरिरहेका छौँ। र यसमा हामीले पाण्डमको माथि अब तपाईँहरूले जान्नुभएकै हो कि गढी जस्तो एउटा धाम छ, गढी धामहरूदेखि लिएर हामीले डुगामा हेऱ्यौँ भने एन्सियन्ट हिस्ट्रीमा ब्रिटिसहरूले बनाएको घरहरू छ, त्यहाँबाट तल तल आयौँ भने धेरैवटा यस्तो ठाउँहरू छ जसलाई हामीले त्यतिकै हाम्रो पाण्डमको सन्दर्भमा हेर्दाखेरि त्यतिकै बसि नै रहेको हामीले त्यो महसुस गरिरह्यौँ। मैले विशेष गरेर महसुस गरेँ र मैले क्षेत्र विधायकज्यूसँग यो विषयमा कुरा गर्दाखेरि सरले यसमा पहल गर्नु भन्दाखेरि मैले हाम्रो युथहरूलाई भेला गरेर एउटा मिटिङ गरेर हामीले एउटा डेभलपमेन्ट कमिटी फर्म गरौँ जसले चाहिँ हाम्रो इम्प्लोइमेन्ट पनि जेनेरेट गरोस्, हाम्रो ठाउँमा हाम्रो पैसा पनि हामीले नै बनाउँ र हामीले गभर्मेन्टको सरकारको 10,000 15,000को नोकरीमा मात्रै हामी नबसौँ भन्ने हेतुले हामीले एउटा कमिटी फर्म गरेर एउटा ठुलो एउटा पहल हामीले सिक्किममा सुरु गरेको छौँ। र यसको लागि यो श्रेय हामी विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको सुनौलो समृद्धि र सामर्थ्य सिक्किम बनाउने जुन चाहिँ सपना छ त्यो सपनामा हामी पनि एउटा ठेस पुर्याउनु, एउटा अलिकति अगाडि चलाउनुपर्छ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरामा म पनि अघि लागेर हामी पाण्डमको सम्पूर्ण युवाहरू नारीहरू हामी अघि बढेका छौँ। र विशेष गरेर हामी यसलाई हामीले फ्ल्याग अफ गर्नुको लागि चाहिँ हामीले एउटा केही न केही कार्यक्रम गर्नुपर्ने भयो कि पाण्डमलाई पनि हामीले सिक्किमभरि चिनाउनु पर्यो, देशभरि चिनाउनु पर्नेछ भन्दाखेरि हामीले एउटा केही न केही कार्यक्रम गरौँ भन्दाखेरि फुटबल भन्ने कार्यक्रम 10-15 दिनको हुन्छ, त्यसमा पनि अब धेरैवटा प्रब्लम्सहरू हुन्छ। क्रिकेट भन्ने जुन कमन गेम्सहरू भइरहेछ, तर मेरो विचारमा मैले सोच्दाखेरि चाहिँ हामीले why not हामी एउटा लोगो नै एउटा थिमै बनाएर रन पाण्डम रन भनेर एउटा म्याराथन गरौँ भनेर मैले सोचेँ। अनि मैले यो सबै हाम्रो टिमलाई डिसाइड गर्दाखेरि सबैजनाले मान्नुभयो र त्यो हेतुले हामीले एउटा रन पाण्डम रन भनेर एउटा थिममा हामीले एउटा कुदाइरहेको छौँ जसको थिम चाहिँ जिरो वेस्ट छ। यसमा चाहिँ हामीले जिरो वेस्टलाई हामीले प्रमोट गरिरहेका छौँ र जिरो वेस्टको विषयमा अहिले हाम्रो अति आदरणीय सत्य प्रधानज्यूले डिटेलमा भन्नुहुनेछ तपाईँहरूलाई र म अलिकति तपाईँहरूलाई म्याराथनको विषयमा भन्नेवाला छु। र हामीले किन चाहिँ म्याराथनै गऱ्यौँ भन्ने विषयमा चाहिँ हामीले किनभने अरू कुरा गर्दाखेरि 10-15 दिन जान्छ र त्यो एउटा कुरा गर्दाखेरि त्यही ठाउँमा मात्रै सीमित हुन्छ। जस्तै फुटबल खेलाइयो भने एउटा ग्राउन्डमा मात्रै सीमित हुन्छ, क्रिकेट खेलाइयो भने एउटा ग्राउन्डमा मात्रै सीमित हुन्छ, तर म्याराथन खेलायो भने एटलिस्ट 10 किलोमिटर चाहिँ हामीले कभर गर्न सक्ने रहेछौँ। अनि 10 किलोमिटर चाहिँ बाहिरको मान्छे आएर कुदिँदाखेरि चाहिँ पाण्डमलाई चाहिँ 10 किलोमिटरले नै 10 किलोमिटर कुद्दाखेरि सबैले हाम्रो पाण्डम चाहिँ कस्तो रहेछ भन्ने पनि देखिन्छ भन्ने हेतुले नै हामीले 10K run भनेर एउटा म्याराथन गरौँ भनेर सोचेको छौँ। र यसमा हामीले मलाई पर्सनली र हाम्रो पाण्डममा हाम्रो वेस्ट पाण्डम कन्स्टिट्युएन्सीमा म्याराथनको विषयमा त्यस्तो नलेज भएको हामीले त्यस्तो भेटेनौँ है। अन्त त्यसो गर्दाखेरि मैले हाम्रो अति आदरणीय हाम्रो अमर दाजु र यता हाम्रो एलिना म्याडमसँग हामी दुईजनासँग कन्सल्ट गरेर उहाँहरूलाई नै हामीले जिम्मेवारी दिएर चाहिँ हामीले रन पाण्डम रनलाई कसरी चलाउनु पर्ने, कुन पाराले चलाउनु पर्ने भन्ने हेतुले हामीले गरेको छौँ। र यसमा हामीले जति सक्दो हामीले चाहिँ हाम्रो गाउँलाई नै प्रमोट गर्ने, हामीले हाम्रो बस्तीलाई नै प्रमोट गर्ने, हाम्रो ठाउँलाई नै प्रमोट गर्ने, हामी बाहिरको कुरा पनि युज नगर्ने, हामीले त्यहीँनिर नै उत्पादन भएको कुरा चलाउने, हामीले त्यहीँकै मान्छेलाई नै चलाउने। एसएचजीको मेम्बर्सहरूसँग पनि मैले मिटिङ गरिसकेको छु अनि जति पनि एसएचजी मेम्बर्सहरूले पनि हामीलाई सपोर्ट गर्ने र हामीले कतिवटा कुराहरू यहाँ अहिले सरले भन्नुहुन्छ हाम्रो जिरो वेस्टको विषयमा, अनि त्यो कुरालाई हामी अप्लाई गरेर हामीले चाहिँ हाम्रो गाउँलाई हामी आफै सशक्त बनाउने। यसको मेन मोटिभ हाम्रो पाण्डम डेभलपमेन्ट कमिटीको चाहिँ मेन मोटिभ भनेको पाण्डमलाई चाहिँ हामी सशक्त बनाउने। म्याराथन गर्नु भनेको हाम्रो एउटा फ्ल्याग अफ, हामीले एउटा यो एउटा मिसनको चाहिँ हामीले फ्ल्याग अफ मात्रै गरेको हो म्याराथन चाहिँ। तर म्याराथन मात्र नभएर हामीले हाम्रो गाउँमा पढाइ कस्तो हुन्छ, हाम्रो भाइ बहिनीले कस्तो शिक्षा लिँदैछ, हाम्रो गाउँमा कस्तो खालके डिसिप्लिन कल्चर कस्तो खालके चल्दैछ र हाम्रो कल्चरलाई बचाउनुको लागि हामीले के के गर्नुपर्छ भन्ने कुराहरूलाई हामी अगाडि बढाउनको लागि चाहिँ हामीले पाण्डम डेभलपमेन्ट कमिटी खोलेका छौँ। र यो कमिटी आज म हुन्जेल मात्रै होइन र म भइसकेर पनि हामीले त्यस्तो पाराले नै हामीले गठन गरेका छौँ। र म यो जग्गाबाट म जिल्ला पञ्चायत मात्र हुँदाखेरि हुने होइन, म यहाँबाट निस्केपछि अर्को जिल्ला पञ्चायत जो आउँछ ऊ डाइरेक्टली प्रेसिडेन्ट हुन्छ यसको, र अर्को एमएलए साहब जुन हाम्रो वेस्ट पाण्डम क्षेत्रमा जो आउनुहुन्छ उहाँ डाइरेक्टली नै प्याट्रन र चिफ प्याट्रनमा बस्नुहुन्छ। हो यसरी हामीले बिडिओ साहबहरू सबैलाई नै एउटा इन्गेज गराएर यो कुनै एउटा पोलिटिकल होइन, यो चाहिँ हामीले गाउँलाई उठाउनको लागि हो। यो कुनै एउटा राजनीतिक, यसमा कुनै पनि राजनीतिक मिसावट छैन, यसमा हामीले कुनै पनि पार्टी विशेष मान्छेलाई पनि छुट्याएका छैनौँ। यसमा हामीले गभर्मेन्ट इम्प्लोइ हो, प्राइभेट इम्प्लोइ हो, यो घरमा बस्ने मान्छे हो भनेर त्यस्तो पाराले पनि छुट्याएका छैनौँ। हामीले डाइरेक्टली सेन्ट्रल पाण्डम अथवा 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्र मात्रै भनेका छौँ। र 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्रमा जोसुकै पनि पर्नुहुन्छ, जो पनि पर्नुहुन्छ उहाँहरू यदि पाण्डम डेभलपमेन्ट कमिटीको कामलाई मन पराउनुहुन्छ र तपाईँहरू आउनुहुन्छ भने हामी उहाँहरूलाई फर्स्टमै पार्टी एफिलिएसन पनि सोध्नेवाला छैनौँ, केही सोध्नेवाला छैनौँ। हामी डाइरेक्टली हाम्रो गाउँलाई उठाउने आइडियाज भिजन जसको छ हामी उहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र अब अघिल्लो चरणमा म हाम्रो म्याराथनको विषयभन्दा अगाडि अलिकति तपाईँहरूलाई जिरो वेस्ट, हामीले किन चाहिँ जिरो वेस्ट गर्नु पर्यो र जिरो वेस्ट चाहिँ गर्नुको लागि चाहिँ किन हामीले यो कदम उठाउन हामी किन बाध्य भयौँ भन्ने विषयमा हाम्रो अति आदरणीय हाम्रो सत्य प्रधानज्यू जो जिरो वेस्टमा अलिकति रिसर्च गरिरहनु भएको छ, उहाँ एक्सपर्टिज हुनुहुन्छ, उहाँलाई म अलिकति समय दिन चाहन्छु।
सो हजुर, सो तपाईँहरूले सुनिहाल्नुभयो, हामी जिरो वेस्ट म्याराथन गर्नेवाला छौँ रन पाण्डम रनलाई। सो मेन कुरा चाहिँ अब एउटा इभेन्ट गर्दाखेरि अब मेन त एउटा वेस्ट त जेनेरेट हुन्छै हुन्छ, किनभने अब वेस्ट अब हजारवटा कुरा हामीले कन्ज्युम गर्नुपर्छ है। तर यो वेस्ट जुन चाहिँ जेनेरेट हुन्छ त्यसलाई चाहिँ हामीले यो इभेन्टले चाहिँ हामीले जिरो वेस्ट बनाउँ भनेर, सो that हाम्रो किनभने वेस्टको प्रब्लम प्लास्टिक वेस्टहरू वा अदर वेस्टको पनि हाम्रो सबैतिर प्रब्लम त छँदैछ। एन्ड then गभर्मेन्टले पनि ट्राई गरेको छ, स्वच्छ भारत मिसनहरू सबतिर चलिरहेको छ है। तर जे भए पनि हाम्रो यो इभेन्टलाई चाहिँ हामीले यो इभेन्टले चाहिँ एउटा पनि हाम्रो वेस्टलाई कन्ट्रिब्युट नगरोस् हाम्रो जिपियुलाई भन्ने एउटा भिजन लिएर हामीले काम गर्दैछौँ। सो त्यसले गर्दाखेरि अब यो भलन्टियर्स हामीले सबैलाई सेन्सिटाइज गर्ने, एक एक किलोमिटरमा हाम्रो जुन चाहिँ हाइड्रेसन पोइन्ट हुन्छ त्यहाँ पनि हामीले स्टिल ग्लासेसहरू राख्ने है, तपाईँको बनानाज एन्ड अदर थिङ्सहरू राख्ने, प्याकेटको सामानहरू नचलाउने है। सो यस्तो नेतृत्व पुरै लिएको छौँ हामीले। अन्त त्यहाँदेखि मल्टिपल मिटिङ्स र मल्टिपल आइडिएसन्सहरूको बाद हामीले अब यहाँ पुगेको छौँ। अन्त त्यहाँदेखि अब तपाईँको इभन मेडलहरू हामीले जस्ट एउटा उयो गरेर मेडलको पनि नगरेर जति सक्दो हुन्छ एउटा हामीले वुडन या ब्याम्बोको अब यो हाम्रो प्रयास छ र अब त्यो पनि हुनेवाला छ है। सो त्यस्तो पाराले हामीले अन्त इभन गिफ्ट्सहरू तपाईँको भयो, अब एउटा हामीले अनरेरी गेस्टहरूलाई बोलायौँ भने अलिकति एउटा दिनै पऱ्यो हामीले केही। सो त्योमा पनि हामीले जति सक्दो हुन्छ यहाँ लोकल प्रड्युस, हाम्रो आफ्नै कन्स्टिट्युएन्सीको प्रड्युस है, तपाईँको जे जे एसएचजिजहरूले उहाँहरूले घर बनाउनु हुँदैछ, या इभन बास्केटहरू पनि हामीले जस्तो पाराले लोकल्ली नै लिएर है। सो that हाम्रो सबै कुरो हाम्रो एक एकवटा घरमा, एक एकवटा हाम्रो कम्युनिटीमा सबैजनालाई यो हाम्रो इनिसिएटिभ, यो पाल्म डेभलपमेन्ट कमिटीको रन पाल्म रनको इनिसिएटिभले चाहिँ सबैजनालाई पुगोस् न, बाहिरतिरबाट खालि मतलब सामान ल्याएर उनीहरूलाई मात्रै नपुगोस् है हाम्रो यो इनिसिएटिभले भनेर जस्तो विवेक सरले भन्नुभयो। सो त्यहाँ त्यसरी हामीले जिरो वेस्टमा सिधै तपाईँको सपोर्ट लोकल है, त्यहाँदेखि कन्ज्युम लोकल है, त्यहाँदेखि यो पनि आइहाल्छ, किनभने तपाईँको लोकल प्रड्युस तपाईँले खानुभयो भने, चलाउनु भयो भने, क्यान्टिनमा गएर खानुभयो भने तपाईँले दुई चारवटा प्लास्टिकहरूको चिजहरू अलिकति कम्ती गर्नु सक्नुहुन्छ होला। सो अकर्डिङली हामीलाई जिरो वेस्टले सिधै लोकललाई सपोर्ट भइहाल्छ तपाईँको है। त्यहाँदेखि अब अब रनमा हेर्नु पऱ्यो भने अब जस्तो हामी पुरै यो बिन्सहरू राख्नेछौँ, बिन्स राखेर अलग अलग सेग्रिगेट गर्नेछौँ एक एकवटा hydration point, start finish point सबैतिर। सो त्यसले गर्दाखेरि त्यहाँदेखि जे जे वेस्ट निक्लिन्छ त्यसलाई पनि हामीले अडिट गर्नेछौँ। जस्तो हाम्रो जिरो वेस्ट हिमालयहरूको संस्थाहरूले पनि सपोर्ट गर्नुहुन्छ हामीलाई। सो यो अडिट गरेर चाहिँ हामीले के के कन्ज्युम गऱ्यौँ, अन्त कति हाम्रो कम्पोस्टेबल वेस्ट भयो त्यसलाई के गर्ने त कसरी कम्पोस्ट गर्ने, त्यसलाई हामीले ल्यान्डफिलमा नपठाउने है, ल्यान्डफिलमा नपठाएर बरु हामीले एक दुईवटा रिसाइक्लिङ प्रडक्ट्सहरू के के निक्ल्यो भने रिसाइक्लिङमा जाने सिधै। सो त्यसो गरेर हामीले जिरो वेस्ट एकदम ल्यान्डफिलमा चाहिँ एकदमै जिरो पठाउने, अन्त अलिकति केही छ भने त्यो पनि रिसाइकलमा हाल्ने। अन्त हामीले तपाईँहरूलाई कति केजी भयो के भयो भनेर पुरै अडिट रिपोर्ट पनि हामीले सेयर गर्नेछौँ आफ्टर the run. So हजुर, सो यस्तो प्रयासले हामी लिएको छौँ अगाडि।
तपाईँहरूले जिरो वेस्टको विषयमा अब बुझिहाल्नुभयो। र यो म्याराथन हाम्रो 8 तारिक नोभेम्बर हुनेवाला छ। बिहान 7 बजी हामी सुरु गर्नेछौँ। यसको फ्ल्याग अफ 7 बजी हुनेछ र हामीले यसमा विशेष निमन्त्रणा हामीले सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि हामीले पठाइसकेका छौँ। हामीले निमन्त्रणा उहाँलाई हामीले दिइसकेका छौँ। र अनि हाम्रो भेन्यू भनेको चाहिँ रम्फूदेखि तपाईँको 17 किलोमिटर्स माथि हाम्रो बस्ती एरिया पर्छ। अनि हामीले त्यो बस्तीमा पनि हामीले त्यो दिन चाहिँ गाडी चाहिँ जति पनि रनर्सहरू छ हामीले ट्राई गर्दैछौँ। यो हामी ट्रायल एन्ड एरर बेसिसमा नै हामी गर्नेवाला छौँ। र त्यो चाहिँ हामीले रम्फूमा नै हामी सबै गाडीहरूलाई रम्फूमा नै राखेर एउटा बस प्रोभाइड गरेर चाहिँ बसमा रनर्सहरूलाई माथि पुर्याउने, सो that हाम्रो गाउँमा चाहिँ त्यति बेसी कार्बन मोनोअक्साइड प्रड्युस नहोस्। सबको एक एकजनाको आफ्नो आफ्नो गाडी जान्छ, गाडी जाँदाखेरि त्यति नै पल्युसन हुन्छ भनेर हामीले पल्युसनलाई कन्ट्रोल गर्नुको लागि पनि हामीले रम्फूमा नै हामी डेस्टिनेसन पोइन्ट राखेर चाहिँ त्यहाँबाट हामी बसेसहरू लगेर प्रत्येक म्याराथन एउटा बसमा 40-50 जना रनर्सहरू हामी अटाएर हामी लिएर जान्छौँ। र जति पनि हाम्रो होमस्टेजहरू छ हामी सबैजनालाई जति पनि रनर्सहरू आउनुहुँदैछ through media, through this press conference, म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले रम्फूको होटल्सहरूमा जति सक्दो नबसिदिएर हाम्रो गाउँ बस्तीमा चाहिँ हाम्रो होमस्टेलाई पनि ट्राई गरिदिनु, सो that हाम्रो गाउँको भाइ बहिनीले पनि गरिरहेको कामलाई तपाईँहरूले एन्करेज गरिदिनु भयो भने भोलिको दिनमा उनीहरूले अझै पनि राम्रो काम गर्छ होला जस्तो लाग्छ है। अनि हाम्रो चाहिँ फेरि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, 8 तारिक नोभेम्बर बिहान 7 बजी हाम्रो फ्ल्याग अफ हुनेछ। हाम्रो पाण्डमको काजी गाउँ भन्ने ठाउँबाट हाम्रो फ्ल्याग अफ हुनेछ। र यो चाहिँ सबैभन्दा पाण्डमको सबैभन्दा पुरानो ठाउँ हो, काजी कोठी भनिन्छ त्यो ठाउँलाई है। त्यो ठाउँबाट हामी फ्ल्याग अफ गर्नेछौँ। र त्यो रन गएर हाम्रो पाण्डम स्कुल जुन चाहिँ एउटा पाण्डमको एउटा हिस्टोरिक जग्गा हो, पाण्डम स्कुललाई कभर गरेर रालुङ चिउरीभोटे भएर डुगा जुन चाहिँ हाम्रो कन्स्टिट्युएन्सीको सबैभन्दा पुरानो स्कुल डुगा, जसले सेन्टिनेरी पनि अलरेडी मनाइसकेको छ, 2005मा नै हामीले सेन्टिनेरी मनाइसकेको छौँ। र त्यो स्कुलमा गएर हामी त्यो प्रोग्रामलाई हामी त्यहाँनिर एन्ड गर्नेछौँ। र रनको विषयमा अलिकति हाम्रो अति आदरणीय हाम्रो अमर सरलाई अलिकति एक दुईवटा कुरा भनिदिनुहुन्छ।
Thank you so much. सेवा नमस्ते हजुर सबैजनालाई मेरो आन्तरिक तर्फबाट। विशेष अब अहिलेको समयमा सिक्किम हिलमा जहीँ पनि रनको विषयमा प्रायः सबै रनर्सहरूले याद भएकै कुरा हो कि के गर्नुपर्ने, सबै रनर्सहरू अहिले यसको विषयमा सबैले याद भएकै हुन्छ कसरी कुद्नुपर्ने के कुरा। र जुन चाहिँ हाम्रो म पहिलादेखि भाइसँग चाहिँ 5 वर्ष अगाडिदेखि चिनाजाना भाइले ऱ्यापर, अब ऱ्यापर भन्थ्यो हामी, बिहटी है, बिउ भाइ। र हाम्रो सम्बन्ध अहिलेसम्म दाजुभाइकै छ है। उहाँ पनि सङ्घर्षमै छ, हामी पनि अहिले सङ्घर्षमै छौँ। र उहाँले जुन चाहिँ काम एउटा कार्य कामहरू गर्नु छ उहाँको राम्रो छ, एकदमै खुसी लाग्छ। र उहाँले पनि मलाई कल गर्नुभयो, हामीलाई एलिना देसाई म्याम है, उहाँ एउटा हेल्थ सेक्टरमा बसेर पनि यसरी म्याराथन फिल्डमा गएर उहाँले धेरैलाई प्रेरणा दिनुभएको छ। त्यस कारण यो रनको चाहिँ रन पेन्डम रन पेन्डम रनको चाहिँ उहाँ एम्बेसडर वुमेन्सलाई राखेको कारण चाहिँ यो पनि हो। अर्को कुरो thank you भाइ, उहाँले मलाई कल गर्नुभएर अझ अमर दाजु है, यसरी टेक्निकल यसमा भन्नु चाहिँ म खुसी लाग्यो। यो वेस्ट पेन्डममा फर्स्ट टाइम यसरी रन भएको। र म्याराथनको विषयमा त सबैलाई याद छ, यसको इतिहासै छ। र म्याराथन एउटा टुरिज्म रिलेटेड स्पोर्ट्स पनि हो एक्ज्याक्टली। र यो टुरिज्म रिलेटेड स्पोर्ट्समा थुप्रो म्याराथन हुन्छ, यसमा ट्रेल रन हुन्छ। उहाँले जुन चाहिँ रोड गर्दा पछि पछि त्यहाँनिर जुन चाहिँ गाउँ बस्तीमा कुद्ने जग्गा त्यसलाई हिस्टोरिक प्लेसलाई ट्रेल रनमा पनि परिणत गर्न सकिन्छ। म्याराथन एनी टाइम एनिवेयर जहिले पनि गर्न सकिन्छ। यसको तपाईँले ठन्डा महिनामा पनि गर्न सक्छ, नाइट म्याराथन हुन्छ, डे पनि हुन्छ, जहिले पनि गर्न सकिन्छ यसको। यो उहाँले पहिलो कोसिस चाहिँ एकदमै राम्रो छ। र उहाँले जुन चाहिँ मलाई कल गर्नुभयो, जुन चाहिँ हामीमा जुन चाहिँ अहिले जुन चाहिँ डिजिटल वर्ल्डको समय छ है, डिजिटल वर्ल्डमा नै अब इन्स्टा र फेसबुकमैबाट जुन चाहिँ उहाँले लाउनु भयो गर्दा नै अहिलेसम्म नै यति साह्रो बेसी त्यसको विषयमा मलाई फोन आएको छ।
इन्स्टाग्राममा उहाँले लगाएपछि, मेरोमा गएपछि, फेसबुक थ्रु गएपछि र हाम्रोमा म्याराथनको एउटा ग्रुपहरू छ, जस्तै खरसाङकै ग्रुपले खोलेको छ, डिफ्रेन्ट ग्रुपमा हामीले त्यो लगाइसकेको छ अलरेडी। त्यसबाट नै पुरा अब कि पाण्डम कहाँ हो भन्ने कुराहरू आइसकेको छ। र त्यही हो पाण्डम वेस्ट रम्फूदेखि नजिक मैले पनि फोन टु फोन पनि भनिसकेको छु उहाँहरूलाई। र रन एकदमै अब फर्स्ट टाइम हो, जति नै हामीले संसारमा मैले मेरो एक्सपिरियन्स हो, 15 वर्षको रनिङ एक्सपिरियन्स हो, मैले यसमै समर्पित लाइफ गरिदिएको छु। मेरो 15 वर्षको म्याराथनको एक्सपिरियन्स जति पनि हामीले मजाले काम गरौँ, त्यसलाई काहीँ न काहीँ कमी कमजोरी छ, त्यहाँबाट हामी सिक्दै जान्छौँ। कहिले पनि मतलब पर्फेक्ट चाहिँ कहीँ पनि हुन्छ, त्यहीँबाट सिक्दै जाने कुरा मात्रै हो। र उहाँहरू जुन चाहिँ फर्स्ट टाइम भयो, यो पनि राम्रो कुरो, कदम स्टार्ट गर्नु सबभन्दा राम्रो। फेरि म्याराथनले तपाईँको टुरिज्म रिलेटेड स्पोर्ट्स छँदैछ। अर्को कुरो एडभर्टाइजमेन्टमा ठुलो एउटा यसले भूमिका खेल्छ वर्ल्डमा चाहिँ म्याराथन थ्रु म्याराथन। त्यहाँदेखि अर्को कुरो म्याराथनले तपाईँको जुन चाहिँ अहिले हेर्नुहोस्, एउटा वुमेन्सलाई हामीले उहाँ एउटा हेल्थ सेक्टरमा बसेर बिजी नाइटमा काम हेल्थमा काम गरेर उहाँले म्याराथनलाई अगाडि धेरैलाई प्रेरणा गराउनु भयो। त्यस्तै प्रकारले म्याराथनले के छ अहिले हामी तपाईँलाई जानकारी दिन्छु, तपाईँलाई एडिक्सन भन्ने कुरा आउँछ। आज सिक्किममा हेर्नुहोस्, आज म्याराथन एडिक्सन यति साह्रो भएर फिटनेसको एडिक्सन भएर गएको छ। तपाईँको हिल्समा आज फिटनेस एडिक्सन भएर। अर्को कुरो म्याराथनमा न धर्म न जाति, गुड ह्युमन बिङ जुन चाहिँ समाजमा चाहिएको छ, यसमा न गरिब न धनी एउटा कुदिरहेछ कुन चाहिँ हो भन्दा गुड ह्युमन बिङमा चाहिँ त्यो चाहिन्छ आज समाजमा। समाज धनी हुनु र अगाडि बढ्ने त्यो मानसिकता चाहिन्छ, त्यो मेन्टालिटी धनी हुनु पऱ्यो। र म्याराथन चाहिँ जुन चाहिँ उहाँले यो थाल्नुभयो भने चाहिँ उहाँहरू कतिको मेन्टालिटीको धनी हुन्छ उहाँहरू, यो के बुझिन्छ। त्यहाँदेखि अर्को कुरो जुन चाहिँ अहिले सुसाइडको रेटहरू बढिरहेको छ, म्याराथनले यो अर्को कुरो यसलाई पनि कन्ट्रोल गराउँछ कि तपाईँको सुसाइड रेट पनि कम किन गराउँछ भन्दा मेरो 15 वर्षको एक्सपिरियन्स तपाईँलाई सेयर गर्छु थ्रु रन पाण्डम रन थ्रुबाट कि किन चाहिँ सुसाइड रेट यसले चाहिँ कम्ती गराउँछ भन्दा, जस्तो आज हामी कुद्छौँ, आज फर्स्ट सेकेन्ड थर्ड मान्छे अर्को पाला भने मान्छेको जुनुन बस्छ। आज हामीले अपर्च्युनिटी अर्को यो गर्दा म 15 वर्ष बितेको पनि चाल पाएन। यहाँ तपाईँहरूकोमा आएको छ सागर छेत्री सिनियर जर्नलिस्ट हुनुहुन्छ, उहाँहरूसँग म पहिलादेखि काम गरिरहेको छु 2011देखि होइन। तपाईँहरू पनि त्यही फिल्डमा, म त्यही फिल्डमा लागि परिरहेको छु यसमा। र आज सिक्किम कहाँ पुगेपछि हो यो रन पाण्डम रन जुन चाहिँ हुँदैछ एकदमै उहाँहरूले चालेको कदम चालेको एकदम राम्रो छ। थ्रु मेरो जुन चाहिँ ग्रुपबाट जुन चाहिँ फोन आएको थियो त्यसै राम्रो भएर गइरहेछ। रनर्स पनि तपाईँहरू आएर पार्टिसिपेट गर्नुहोस् है। अहिले जहीँ त्यहीँ पनि रनिङ म्याराथन भइरहेको छ। यसमा सिक्किमको स्वयं सम्मानित मुख्यमन्त्री महोदय लागि परेको छ। यसमा हेर्नुहोस् तपाईँको हेर्नुहोस् 8 तारिक तपाईँको सिक्किम दुई तिनवटा म्याराथन भइरहेछ। आज हाम्रो भाइ बहिनीले एजुकेसन सँगसँगै स्पोर्ट्सलाई अगाडि लगेर गयो भने केरियर बनाउनु सक्नेछ। किन भन्दाखेरि चाहिँ आज उहाँले हामीले जब कुद्दाखेरि चाहिँ थ्रु म्याराथन हामी बाहिर जानुपर्छ कम्पिटिसन, आज हाम्रो सिक्किममै बाहिर गएर इन्टरनेसनल नेसनल रनर्सहरू आएर यहाँ कुद्दैछ र हामीले कसरी कुद्नुपर्ने हाम्रो भाइ बहिनीले सिक्दै पनि छ। सँगसँगै उहाँको फिटनेस सँगसँगै एजुकेसन सँगसँगै उहाँले प्राइज मनी लगेर पैसा उहाँको ब्याङ्क ब्यालेन्स अगाडि लगेर गइरहेछ। आज हामीले देखिरहेको छौँ 3 लाख 4 लाख 2 लाख 20 को प्राइज मनी हाम्रो भाइ बहिनीले लगेर गइरहेछ। यो राम्रो कुरा छ र हाम्रो भाइ बहिनीले आज देखिरहेको छ सिक्किमको भाइ बहिनी चाहिँ अगाडि बढेर म्याराथन थ्रुबाट पनि गइरहेछ र जब पनि पाइरहेछ। यो मैले तपाईँलाई भन्नुपर्छ। र अहिले सिक्किममा यसमा थ्रु म्याराथनमा जब पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। यो सरकारले राम्रो कदम चालेको छ। हामी एउटा म्याराथन फिल्डमा छौँ, हाम्रोमा एउटा जस्तो तपाईँहरूकोमा एउटा पत्रकारको स्यालेरी हुँदा हाम्रो पनि स्यालेरी हुन्छ, तर आज हामी यसमै समर्पित छौँ, हामी त्यहाँ जीविका चलाइरहेको छौँ होइन, मनको खुसी। त्यसो भए यो पाण्डममा आउने जति रनर्स छ, तपाईँ अघि विवेक भाइले भने जस्तो तपाईँको त्यहाँ होमस्टे पनि तपाईँलाई त्यहाँनिर पाउनुहुन्छ, त्यहाँनिर गाउँको फिल आउँछ, तपाईँले नयाँ जग्गामा आउँ। हाम्रो सिक्किम नै घुमेर सकेन। म फर्स्ट टाइम वेस्ट पाण्डम जाँदैछु होइन, किनभने हाम्रोमै सब कुरो बाहिर जुन चाहिँ फरेन आएको हुन्छ, हामीले यसलाई नै हामीले एक्सप्लोर गर्नु पऱ्यो, हामीले एक्सपोज गर्नु पऱ्यो होइन। हामीले यहाँबाट हामी सबै सिक्नु पाइन्छ। अब यो कुरो हुन्छ रनर्सहरू आउनुहोस् तपाईँहरू है, बिफोर वान डे आउनुहोस् त्यहाँनिर। म अब रुट रेकी गरेर हामी त्यहाँ सबै रेडी हुन्छ। तपाईँले हाइड्रेसन पोइन्ट 10 किलोमिटर मात्रै हो, त्यसमा male female girls and boy दुइटै हुन्छ। तपाईँको टप 10 एज क्याटेगोरी हामी राख्दैछौँ, एज क्याटेगोरी त्यसमा आउँछ। थोरै तपाईँले मेरो इन्स्टाबाट पनि हेर्नुहुन्छ, फेसबुक तपाईँले ग्रुपमा हामी लगाइरहेको हुन्छ। तपाईँले thank you अहिलेसम्म जुन चाहिँ अस्ति उहाँ बात भएको, आज 10 दिन अगाडि उहाँले कल गर्नुभएको थियो र त्यो जुटमा लगाएपछि अहिलेसम्म त्यसको कल आइसकेको छ, पाण्डम कहाँ हो भन्ने कुराहरू आइसकेको छ। र आजको जुन चाहिँ प्रेस कन्फरेन्स धेरै यसलाई अगाडि बढेर लान्छ। र thank you तपाईँहरूलाई पनि जर्नलिजम है, तपाईँलाई प्रेस क्लब सिक्किम जर्नलिजम जुसलाई पनि तपाईँले यसरी हामीलाई समय दिनुभयो, हामी पर्खिदिनु भयो, हामीलाई आधी घन्टा लेट भयो, हामी पनि टाढो वेस्टमा आउँदाखेरि। र thank you विजय भाइ, तपाईँले पनि मलाई दाजुलाई एउटा सम्झिनु भयो र मैले मेरो एक्सपिरियन्स 15 वर्ष एक्सपिरियन्स the 10Kमा तपाईँ रनर्स त्यहाँ पाउनुहुनेछ है। त्यो तपाईँले रनर्स आएर निर्धक्क आएर तपाईँले कुद्न सक्नुहुनेछ। प्राइस पनि राम्रै हुनेछ र तपाईँले त्यो जग्गालाई पनि तपाईँले एक्सप्लोर गर्नु पाउनेछ। र हामी यसको लागि डे बाई डे यसको रनको विषयमा हामी त्यसलाई रेकी गरेर कसरी के गर्नु हामी गरिरहेको छौँ र तपाईँहरू आएर यसलाई रन गरिदियोस् भन्ने म विनम्र निवेदन गर्न चाहन्छु।
रजिस्ट्रेसन चाहिँ कसरी गर्ने? पार्टिसिपेसन।
रेजिस्ट्रेसन चाहिँ हाम्रो फोटोग्राफी हब सिक्किम भन्ने एउटा पेज छ, त्यसबाट हामीले एडभर्टिजमेन्ट गर्दैछौँ। थ्रु अनलाइनै हुँदैछ यसको, अनि अनलाइन पनि हुँदैछ र अफलाइनको लागि चाहिँ हामीले ठाउँ ठाउँमा हामीले अब पोइन्ट्सहरू राख्दैछौँ। डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामीले पोइन्ट्सहरू नभए बजार बजारमा हामीले एक दुईवटा पोइन्ट्सहरू राख्छौँ, त्यो पनि हामी थ्रु सोसियल मिडिया नै हामी तपाईँहरूलाई अपडेट दिन्छौँ अफलाइन रेजिस्ट्रेसनको लागि। तर अनलाइन चाहिँ अहिले चाहिँ हामीले गुगल फर्म गरेको छौँ र फोटोग्राफी हब सिक्किम भन्नेबाट नै हामीले त्यहाँनिर फुल्ली एडभर्टिजमेन्ट गर्दैछौँ। र हाम्रो यता जतिजना यहाँ फ्रन्ट यहाँ बसिरहनु भएको छ उहाँहरूको पर्सनल अकाउन्ट्सहरूमा पनि अब सिक्किममा त उहाँहरूलाई प्रायःले फलो गर्ने भएको छ, अनि थ्रु त्यहाँबाट पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ।